जै मंगोल। देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण अहिन्दू मूलवासी मंगोल आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, साथै मंगोल भिजन टेलिभिजनलाई हेरेर रहनुभएका सम्पूर्ण एमएनओ शुभचिन्तक समर्थकहरूमा म मंगोल नेसनल अर्गनाइजेसन मेचीनगर नगरसभा सचिव सिनारा मेचे यहाँहरू समक्ष जै मंगोलको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोला। जै मंगोल। आरामै छु, हजुरहरू पनि आरामै हुनुहुन्छ होला भन्ने आशा राख्दछु। विशेष गरी भर्खरै सम्पन्न भएको 26औं विश्व मूलवासी दिवसको अवसर पारेर मैले एउटा रचना तयार पारेको थिएँ। त्यही रचनामा केही छिटफुट सुधारको साथ यहाँहरू समक्ष पुनः उपस्थित भएको छु। र विशेष गरी संसारका केही महान व्यक्तिहरू जसले कलमको महत्त्वलाई दर्शाउन धेरै मेहनतहरू गरेका छन्, उनै महान हस्तीहरूमध्ये नेपालको सन्दर्भमा हामीले पनि युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूलाई पाएको छौँ, जसले आफ्नो जीवनकालमा कहिले साहित्य लेखनको मार्फत त कहिले पत्रकारिताको माध्यमबाट र कहिले विश्व राजनीतिमा उथलपुथल ल्याउने राजनैतिक पुस्तक लेखन मार्फत अहिन्दू मूलवासी मंगोलहरूलाई उठाउन र जुटाउन कुनै कसर बाँकी राख्नु भएको छैन। उनै युग पुरुषप्रति समर्पित छन् यो मेरो रचना। र मेरो रचनाको शीर्षक रहेको छ हो मैले चिने म भित्रको म। पक्कै पनि यहाँहरूले सुनेर प्रतिक्रिया स्वरूप दिनुभएको सल्लाह सुझाव नै मेरो साहित्य लेखनमा मार्गनिर्देश बन्नेछ। मैले चिने म भित्रको म। आमाको प्रसव पीडा पश्चात जब खुले यस सुन्दर धरतीमा मेरा यी दुई आँखा, डाँडा काँडा उकाली ओह्राली कहिले भिर त कहिले पाखा, लुकामारी खेल्दै चियाको कमान त कहिले स्वतन्त्र चरी झैँ खुल्ला आकाशमा पखेटा फिजाए, कहिले पौडी त कहिले कुस्ती खेल्दै बाल्यकाल बिताए। बुबाको प्रेरणादायी औँला समातेर राजनीतिको यात्रा तय गरे। तब अचेत देखे, अनपढ देखे, शोषित देखे, पीडित देखे मैले मेरो समाजलाई। तब अन्यायको विरुद्ध सङ्गठित गराए त कहिले जानी नजानी शिक्षाको ज्योति फैलाए अन्धकारबाट जोगाउन यो मेरो समाजलाई। जब मैले चिने म भित्रको म, तब कलम चलाए कवितामा त कहिले कथामा, उपन्यासमा र एकाङ्कीमा, चलाइरहे निबन्धमा, गीतमा र नाटकमा, सबै सबै मुक्तिको निम्ति अन्यायको विरुद्धमा, किनभने मैले चिने म भित्रको म। उमेर बढ्दै गयो, चेतनाको ढोका खुल्दै गयो, अझ महसुस गर्दा तिल जत्रो अत्याचारले पहाडको रूप लियो। तब चलाए धारिलो कलम न्यू लाइट र थन्डरबोल्टमा, सामन्त र शोषकको क्रूर व्यवहारले लियो रूप चरम, अझ गाढा बनाए, अझै उध्याए मेरो कलम। मेरो छत्र छायामा र अभिभावकत्वमा रमाइरहेको तिमीहरूलाई एक दिन त छाडी जानु छ मैले, माटोमा विलिन हुनु छ मैले। अनि सोचे कहिलेकाहीँ बिचल्ली पो होलाउ कि, हताश पो होलाउ कि, अनि जोसको साथ गर्जिएर भने अस्तित्वको लडाइँमा छैनौँ एक्लो हामी। लज्जा सर्जक तसलिमालाई हेर, वैचारिक आन्दोलनको नायक नेल्सन मण्डेलालाई हेर, दुर्घटनाबाट ज्यान जोगाएकी रेगोबेटालाई हेर, जसले मूलवासीहरूको मुहारमा खुसीको हाँसो ल्याइदिइन्। दिन प्रतिदिन एसियाको ज्योतिबाट विश्व ज्योति रूपमा परिचित महामानव सिद्धार्थको बुद्ध दर्शनलाई हेर। के तिमी एक्लो छौ? त्यसो भए सुन मेरो कुरा, अब डर छेरुवा होइन, आँटी र खाटी बन, किनकि देश जोगाउनु छ तिमीले अनि बनाउनु छ तिमीले। मेरो जीवनको उपलब्धि त सबै उपहार स्वरूप छोडेको छु, त्यसलाई सम्हाल्ने जिम्मा लिनु छ तिमीले। समय पनि चालै नपाई बिति गएछ, कहिले झ्यालखानाको चिसो भुइँ त कहिले भूमिगत हुँदै। अब त जीवनको आरम्भमा मैले सुरु गरेको साहित्य लेखनलाई बिट मार्न शेष कविता, शेष प्राण, शेष प्रश्न, शेष यात्रा नाम दिए झैँ अब मेरो जीवनलाई पनि बिट मार्न शेष सङ्घर्ष नाम दिउँ कि? किनभने बिरुवा मैले रोपे, हुर्काइदिए, अब जोगाएर फल खाने पालो तिमीहरूको हो।
अनि अझै गहिरिएर सोचे, पश्चिममा भर्खरै बुझ्दैछौँ, पूर्वमा पुरानो आत्मीयता कायमै देखे। अनि पीडालाई थोरै पर सारी जिम्मेवारी बोध गराउँदै अन्तिम दुई शेष शब्द बोले, भाइ झापा, भाइ झापा,